राजुजी, लगातारको वर्षापछि चितवनमा सोमबार सबैभन्दा बढी वर्षा भएको छ। जिल्लाका विभिन्न स्थान डुबानमा पनि परेका छन्। अहिले त्यहाँको पछिल्लो अवस्था कस्तो छ? विशेष गरी जिल्लाका कुन कुन क्षेत्र अहिले बढी प्रभावित भएका हुन्?
चाहिँ देशमै सबभन्दा धेरै पानी हिजो चितवनमा परेको छ। हिजो दिउँसोदेखि नै निरन्तर पानी पर्दै आएको छ र अहिले भने अलिकति पानी रोकिएको छ। यो हिजो दिउँसोदेखिको पानीले गर्दाखेरि भरतपुरका अधिकांश भागहरू चाहिँ डुबानमा परेका छन् र अहिले म यो भरतपुर जो 12मा रहेको छु, यो वडामा पनि अधिकांश ठाउँहरू चाहिँ डुबानमा परेका छन् र त्यसै गरी वडा नम्बर 11, 7 लगायतका वडाहरू पनि डुबानमा परेका छन् र यो भरतपुर मात्र नभइकन चितवनको पूर्वी क्षेत्रमा पनि केही भागहरू डुबान परेका छन्। सौराहाका चित्रसारी क्षेत्रका भागहरू डुबानमा परेका छन् भने खैरहनीका कठार लगायतका भागहरू पनि र त्यसै गरी कालिका नगरपालिका रत्नगरका केही ठाउँहरू पनि चाहिँ पानीले गर्दाखेरि चाहिँ डुबानमा परेको छ। यो विशेष गरी ससाना खोलाहरूले गर्दाखेरि ती ठाउँहरू चाहिँ डुबानमा परेको अवस्था छ र अहिले बिस्तारै पानी भने हिजोको तुलनामा आज अहिले घट्दै गइरहेको अवस्था छ र यो बाढी पसेपछि धेरै चाहिँ स्थानीयहरू चाहिँ प्रभावित बनेका छन्। कतिपयको चाहिँ घरहरू सबै डुबानमा पर्दाखेरि अन्नबाली र कपडाहरू सबै चाहिँ डुबेर क्षति चाहिँ पुगेको अवस्था चाहिँ रहेको छ र सँगसँगै यो निरन्तरको वर्षाले नारायणगढ मुगली सडक खण्ड पनि हिजो साँझदेखि चाहिँ अवरुद्ध रह्यो। सेती डुबान लगायतका तीन खोलामा केही ठाउँहरू पहिरो खसेको थियो र त्यो सँगसँगै जिल्ला प्रशासन कार्यालयले जुन सुरक्षा संवेदनशीलतालाई देखेर विभिन्न ठाउँमा पहिरो खस्ने साँझ देखेपछि नारायणगढ मुगली सडक खण्डलाई हिजो साँझदेखि नै रूपमा चाहिँ सञ्जालमा रोक लगाएको थियो भने बिहान 7:30 बजेपछि मात्र अहिले सवारी साधनहरूलाई नारायणगढ मुगली सडक खण्डबाट आवजावत गर्न अहिले दिइरहेको छ र हिजो रातदेखि नै सवारी साधन रोकिँदाखेरि चितवनको राजमार्गहरू अस्तव्यस्त रहेको छ र म केही बेर अगाडि मात्र पारस बस पार्क यो पूर्व पश्चिम राजमार्ग हुँदै आएको थिएँ। यो ठाउँमा आइपुग्दाखेरि अहिले त्यो सडक खण्ड अस्तव्यस्त अवस्थामा छ, सवारीको चाप लागेको छ र ती सवारी साधनलाई अहिले गन्तव्यमा पठाउने काम चाहिँ भइरहेको छ र निरन्तरको वर्षाले यो भरतपुर लगभग जलमग्न नै बनाएको छ। तुलसीजी,
राजुजी, अब जसरी यस वर्षको मनसुन भित्रे पश्चात सबैभन्दा धेरै वर्षा चितवनमा भएको छ भनेर मौसम पूर्वानुमान महाशाखाले पनि यो बताइसकेको स्थिति पनि छ र यहाँको पृष्ठभूमिमा पनि हामीले देखिरहेका छौँ। यहाँले भनिरहनु भएको छ, यहाँ यति बेला भरतपुरमा रहनु भएको छ र त्यहाँका पछाडिको यहाँको दृश्य हेरिरहँदा त्यस क्षेत्र पनि जलमग्न भइरहेको स्थिति पनि छ। विशेष गरी चितवनमा वर्षा भइरहँदा पूर्वी क्षेत्र यसै गरी गैडाकोट क्षेत्र बढी प्रभावित हुने गरेकोमा यसपटक जसरी भरतपुरका विभिन्न वडाहरू क्षेत्रहरू प्रभावित भएका छन्, यसको पछाडिको कारण के हुन सक्छ?
पक्कै पनि यो विगतमा भरतपुरका यो खोलाहरू जुन छन्, चाहिँ केरुङ्गा खोला लगायतका विभिन्न खोलाहरू रहेका छन्, ती खोलाहरू बिस्तारै मासिँदै गएको अवस्था छ र यो चाहिँ जुन पछिल्लो समय जुन प्लटिङहरू चाहिँ गरिए, जुन चाहिँ बसोबास बढ्दै गयो, त्यो चाहिँ धेरै अव्यवस्थित रूपमा हुँदै गएको देखिन्छ। किनकि विगतका चाहिँ खोला खोल्चीहरू सबै चाहिँ पुरिँदै गएको अवस्था छ र पानीको निकासको चाहिँ समस्या देखिन्छ। त्यसले गर्दाखेरि नै यी ठाउँहरूमा चाहिँ डुबान भइरहेको छ। अहिले नारायणी राप्तीमाथि धेरै चाहिँ बहाव पानीको चाहिँ नआउँदाखेरि पनि चाहिँ यो ठाउँहरूमा भने चाहिँ अहिले डुबान परेको अवस्था छ। यहाँको चाहिँ यो ढल बिनाका चाहिँ सडकहरू र त्यसै गरी अब अव्यवस्थित चाहिँ तरिकाले जुन चाहिँ एउटा बसोबासको अवस्था छ, यो चाहिँ र नहरहरू पुरिँदै गएको छ, त्यो कारणले गर्दाखेरि पनि चाहिँ अहिले भरतपुर चाहिँ जलमग्न भइरहेको अवस्था चाहिँ रहेको छ। अब चाहिँ घरहरू निर्माण गर्दाखेरि बसोबास चाहिँ व्यवस्थित रूपमा गर्दाखेरि चाहिँ अलिकति दीर्घकालीन योजनासहित अब बनाउनु पर्ने देखिन्छ। किनकि ससाना खोलचालले गर्दाखेरि पनि र पानी निकास नहुँदाखेरि चाहिँ घरहरू डुबानमा पर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। यो चाहिँ अलिकति संवेदनशील बनेको छ। यसमा चाहिँ अब बेलैमा स्थानीय सरकारले चाहिँ यसमा पहल गर्नुपर्छ। अबको विकास गर्दाखेरि चाहिँ हरेक कुराहरूलाई ध्यानमा दिएर ढल बिनाको विकास चाहिँ अब चाहिँ अर्थ छैन भन्ने यसले पनि देखाउँछ। त्यसले गर्दाखेरि त्यो बसोबास क्षेत्रलाई अलिकति अलिक व्यवस्थित गर्नका लागि चाहिँ स्थानीय सरकार पनि अलिकति अब चनाखो हुनुपर्ने चाहिँ अवस्था चाहिँ देखिन्छ। ती कारणहरूले गर्दाखेरि नै चाहिँ अहिले यो चाहिँ भरतपुरका 11, 12 वडाहरूमा चाहिँ अहिले जलमग्न भइरहेको अवस्था छ। नारायणी राप्तीमा त्यति धेरै बहाव नआउँदाखेरि पनि अहिले भरतपुरका चाहिँ ती वडाहरू चाहिँ जलमग्न हुनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
राजुजी, अब जसरी मौसम पूर्वानुमान महाशाखाले पनि प्रक्षेपण गरिसकेको थियो केही दिनका लागि अति भारी वर्षा हुँदैछ भनेर यो अलर्ट अगाडि नै जानकारी पनि गराइरहेको स्थितिमा यस विषयलाई लिएर त्यहाँ कस्तो पूर्व तयारी थियो, प्रशासनले कस्तो तयारी गरिरहेको थियो र यो नागरिकले अपेक्षा गरे अनुसार त्यहाँनिर यो क्षति हुन पुगिरहेको स्थिति हो यो?
पक्कै पनि यो चाहिँ मौसम पूर्वानुमान शाखाले पहिले नै प्रक्षेपण गरिसकेको थियो। अब चाहिँ ठुलो भारी वर्षा हुनेवाला छ भन्ने हिसाबले त्यो हिसाबले पछि यहाँ स्थानीय प्रशासनले पनि सूचनाहरू पनि जारी गरेको थियो, तयारी चाहिँ बनाइरहेको अवस्था थियो। तर चाहिँ यो भरतपुरका यी ठाउँहरू चाहिँ जलमग्न हुन्छन् भन्ने चाहिँ धेरैले चाहिँ सोचेका थिएनन्। लामो समयपछि यस्तो यो भरतपुरका 11-12 धेरै नै जलमग्न भएको अवस्था हो। प्रायः जसो नारायणी नदीका छेउछाउका बस्तीहरू, राप्ती नदीका छेउछाउका बस्तीहरू बढी चाहिँ जोखिममा पर्ने गरेका थिए विगतका वर्षहरूमा। र अहिले भने यी सहरी क्षेत्रहरूमा पनि पानीको बहाव चाहिँ बढ्यो र यसले गर्दाखेरि चाहिँ स्थानीय प्रशासनले अगाडि नै सूचना जारी गरेर एउटा सचेतना चाहिँ जगाइरहेको थियो। हिजो मात्र पनि जिल्ला प्रहरी कार्यालयले ठाउँ ठाउँमा चाहिँ अलिकति नदी किनारका ठाउँहरूमा चाहिँ माइकिङ पनि गरिरहेको अवस्था थियो। तर पनि चाहिँ यो अवस्था आइसकेपछि उद्धारमा चाहिँ रातिदेखि नै चाहिँ खटिएको थियो प्रहरीहरू। विभिन्न ठाउँहरूमा चाहिँ स्थानीय सरकारवाला, स्थानीय जनप्रतिनिधिहरू चाहिँ खटिएको अवस्था थियो र त्यही अनुसार चाहिँ अहिलेसम्म कुनै मानवीय क्षति कहीँ कतै पनि भएको छैन। युवानले गर्दाखेरि चाहिँ यो अन्नबालीहरू, लत्ताकपडाहरू चाहिँ क्षति पुगेको छ, तर अरू कुनै मानवीय क्षति भने हुन पाएको छैन। उद्धारमा सबै संयन्त्र चाहिँ खटिएको अवस्था चाहिँ रहेको छ।
विमानस्थल परिसरको अवस्था के छ? त्यहाँ वर्षा हुँदा पनि विमानस्थल बन्द हुने अवस्था रहँदै पनि आएको थियो। अब यति ठुलो वर्षा भइसके पश्चात विमानस्थल परिसरको अवस्था कस्तो छ?
यो ठुलो वर्षा भएपछि यो भरतपुर क्षेत्र नै अब जलमग्न अवस्थामा रहेको छ। र म यो जुन 12 नम्बरमा रहेको छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा यहाँ छेउमा रहेको यो एउटा घरको पर्खाल पूर्ण रूपमा भत्काएको छ, शौचालय भत्किएर बाँकी छ र पछाडि एउटा सानो टहरा थियो, त्यहाँ स्थानीय चाहिँ काम गर्ने व्यक्तिहरू त्यहाँ चाहिँ बसोबास गर्दै हुन्थ्यो। उहाँहरूको सबै लत्ता कपडाहरू चाहिँ उहाँहरूको नष्ट भएको छ र यसले ठुलो वर्षाले गर्दाखेरि चाहिँ भरतपुरलाई चाहिँ विशेष गरी चितवनलाई चाहिँ धेरै नै प्रभावित बनाएको छ। चितवनको सबै भूभागहरू भण्डारदेखि यो भरतपुरका क्षेत्रसम्मका चाहिँ भूभागहरू चाहिँ धेरै ठाउँहरू चाहिँ जलमग्न भएको अवस्था छ। यसले चाहिँ ठुलो रूपमा चाहिँ प्रभावित बनाएको छ।
विमानस्थल परिसरको अवस्था चाहिँ कस्तो छ? अहिले उडानहरू भइरहेको स्थिति छ या छैन वर्षा रोकिएको अवस्थामा?
विमानस्थलमा खासै त्यस्तो समस्या चाहिँ परेको छैन। अहिले देशैभरिको मौसम अहिले चाहिँ यस्तो अवस्था छ, त्यसले गर्दाखेरि चाहिँ उडानहरू चाहिँ अब नियमित चाहिँ हुन सकेको छैन। अब चाहिँ मौसम सुधार हुँदै गएको छ, यसले गर्दाखेरि नियमित चाहिँ उडान चाहिँ रहनेछ। विमानस्थलमा भने पानीले खासै त्यस्तो कुनै असर गरेको अवस्था चाहिँ छैन।
जसरी अहिले गैडाकोटबाट 25 जनालाई त्यहाँबाट उद्धार गरिएको पनि भनिएको छ। नारायणी नदीको बहावको, पानीको बहावको अवस्था कस्तो छ, राप्तीको कस्तो छ? जति पनि गैडाकोटबाट उहाँलाई उद्धार गरिएको छ, उहाँलाई अहिले कहाँ राखिएको छ, यसबारे पनि बताइदिनुहोस् न।
पक्कै पनि यो नारायणी छेउछाउका बस्तीहरू यो बर्खायाममा धेरै नै उहाँहरू चाहिँ समस्यामा पर्ने चाहिँ गर्दै आउनुभएको छ उहाँहरू। र यसपटक पनि यो बाढीले गर्दा उहाँहरूमा चाहिँ एउटा चाहिँ उहाँहरूलाई समस्या पारेको छ र गैँडाकोट क्षेत्रका बासिन्दाहरूलाई स्थानीय प्रशासनले उहाँहरूलाई सुरक्षित ठाउँमा उहाँहरूलाई सामाजिक घरहरूमा जुन एउटा चाहिँ सामुदायिक घरहरू छन् ती ठाउँहरूमा राखेर, स्कुलहरूमा राखेर उहाँहरूलाई चाहिँ व्यवस्थित गरेको अवस्था छ। त्यहाँ चाहिँ राति नै प्रहरीले उद्धार गरेको अवस्था रहेको छ गैँडाकोट क्षेत्रमा भने भरतपुर क्षेत्रमा त्यस्तो कुनै ठुलो क्षति चाहिँ भएको छैन। त्यहाँका स्थानीयहरू आफैलाई सुरक्षित स्थानमा चाहिँ स्थानीय प्रशासनले उहाँहरूलाई ठाउँमा जानको लागि आग्रह गरेको छ भने पूर्व चितवनको राप्ती चाहिँ खोलाले पनि, राप्ती नदीले पनि त्यहाँ चाहिँ छेउछाउको बस्तीहरू अलिकति जोखिममा छन्, उनीहरूलाई सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गर्नको लागि प्रशासनले आग्रह गरेको थियो। उनीहरूलाई सुरक्षित ठाउँमा जान भनिएको थियो, उनीहरू सुरक्षित ठाउँमा चाहिँ रहेको अवस्था छ र गैँडाकोट क्षेत्र पनि त्यही अनुसार चाहिँ उहाँहरूलाई स्थानीयहरूलाई रातिदेखि नै सुरक्षित स्थानमा चाहिँ राखिएको अवस्था छ।
राजुजी, अब यता तुइन खोला पहिरोका कारण मुगलिङ नारायणगढ सडक हिजो साँझदेखि बन्द अवस्थामा पनि छ। अब जति पनि बीचमै अलपत्र भएका सवारी र यात्रुको अवस्था अहिले कस्तो छ, केही बुझ्नु भएको छ यस विषयमा?
पक्कै पनि यो नारायणगढ मुगलिङ सडक खण्ड विषय यो वर्षायाममा निकै जोखिम पूर्ण रहेको छ। यो सडक खण्ड भएर यात्रा गर्न कष्टकर हुन्छ। म अस्ति भर्खरै त्यो सडक खण्ड भएर यात्रा गरेको थिएँ। त्यहाँ सामान्य पानी पर्दाखेरि पनि लेदोहरू खस्ने, त्यसले गर्दाखेरि सवारी साधनमा क्षति पुर्याउने अवस्था चाहिँ सिर्जना हुन्छ। र त्यही अनुसार हिजो दिउँसोदेखि नै निरन्तर वर्षा भएपछि र सबैभन्दा चाहिँ धेरै वर्षा चितवनमै, देशभरि मध्येको सबैभन्दा धेरै वर्षा चितवनमा भयो हिजो। त्यसले गर्दाखेरि चितवन बढी प्रभावित हुन पुग्यो र यो नारायणगढ मुगलिङ सडक खण्डमा बढी जोखिमले गर्दाखेरि विभिन्न ठाउँ ठाउँमा पहिरो खस्ने, सेती दोभानदेखि तुइन खोला लगायतका, काली खोला लगायतका ठाउँहरू चाहिँ जोखिमपूर्ण अवस्था रहेको छ। त्यो समस्या देखेपछि साँझ नै केही ठाउँमा लेदोसहितको पहिरोहरू खस्यो, तुइन खोला लगायतको क्षेत्रमा पहिरो खस्यो। ल त्यसले गर्दाखेरि ठुलो एउटा चाहिँ दुर्घटना हुने सम्भावना देखेपछि चितवन प्रशासनले साँझ नै सूचना जारी गरेर 7:30 बजेदेखि नै त्यो सडक खण्ड भएर यात्रा गर्ने सम्पूर्ण सवारी साधनहरू आवागमनमा रोक लगाए र जुन जुन ठाउँमा रहेका छन् सवारी साधन ती ठाउँहरूमा चाहिँ राख्नको लागि अनुरोध गरियो। र विशेष गरी नारायणगढ क्षेत्रका पूर्व पश्चिमबाट आउने सवारी साधनहरू नारायणगढ क्षेत्रमा रोकियो भने काठमाडौँ क्षेत्रबाट आउने सवारी साधनलाई धादिङ क्षेत्रमा नै सुरक्षित स्थानमा राखिएको थियो र पोखराबाट आउने सवारी साधनलाई पनि त्यही स्थानमा चाहिँ सुरक्षित ठाउँमा मुगलिनमा राखिएको अवस्था थियो र त्यो ठाउँ अलिकति बढी जोखिममा र पटक पटक तुइन खोलाले दुःख दिएको अवस्थामा चाहिँ कुनै त्यस्तो घटना अप्रिय घटना नघटोस् भन्ने हिसाबले जुन गरियो त्यो चाहिँ एउटा चाहिँ राम्रो पक्ष रह्यो र त्यसले कुनै पनि यो रातिको समयमा दुर्घटना हुने सम्भावना बढाउन सक्थ्यो। त्यो रातिको समयमा कुनै पनि त्यस्तो चाहिँ सवारी साधनहरू नचल्दाखेरि सबै यात्रुहरू सुरक्षित हुन पुगे र विगतका घटनाहरू हेर्दाखेरि राति चाहिँ पहिरोहरू खस्दाखेरि गाडीहरूमा चाहिँ सिसाहरू फुट्ने, केही घाइतेहरू हुने अवस्था सिर्जना भएको थियो। यसपटक पनि त्यो खालको अवस्था आउन नदिन लागि प्रशासनले बेलैमै त्यो आवागमनमा रोक लगायो र योभन्दा अगाडि पनि प्रशासनले यो एक वर्ष दुई वर्ष अगाडि चाहिँ जुन ठुलो चाहिँ पानीहरू परेको थियो, त्यो बेला पहिरो खसेको थियो र यो नागढुङ्गा सडक खण्डमा एउटा दुई तिनवटा सवारी साधन नै पुगेको अवस्था थियो। त्यो बेला पनि नारायण मुगलिन सडक खण्ड पूर्ण रूपमा रोक लगाएको थियो। त्यस्ता खालका घटना नहुनको लागि चाहिँ प्रशासनले बेलैमा सचेतना अपनाउँदाखेरि चाहिँ सहज बनेको छ र ती सुरक्षित स्थानमा राखेका सवारी साधनहरूलाई बिहानदेखि नै गन्तव्यमा पठाउन थालेको छ। यद्यपि ठाउँ ठाउँमा रोकिएका, धादिङमा रोकिएका सवारी साधनहरूले गर्दाखेरि धादिङ क्षेत्रमा यो चाहिँ मलेखु सडक खण्ड, चाहिँ नारायणगढ मलेखु सडक खण्ड अस्तव्यस्त अवस्थामा छ। अहिले ती ठाउँहरूमा सवारी चाप निकै बढेको हामीले जानकारी पाएका छौँ र ती ठाउँका सवारी साधनलाई बिस्तारै गन्तव्यमा पठाउन थालेको छ भने यो नारायणगढ क्षेत्र र त्यसै गरी भरतपुर बाइपास सडक खण्ड, बस पार्क क्षेत्रहरूमा चाहिँ धेरै सवारी साधन रोकिएका छन्। ती सवारी साधनहरूले पनि अहिले बिस्तारै ट्राफिक प्रहरीले व्यवस्थित रूपमा पठाउन सुरु गरेको छ र अहिले पनि यो नारायणगढ भरतपुरको यो पूर्व पश्चिम राजमार्ग पनि अहिले अस्तव्यस्त अवस्थामा रहेको छ। तुलसी,
नारायणगढ मुगलिङ सडक खण्ड बन्द भइरहँदा यता नारायणगढ बुटवल सडक खण्डको अवस्था के छ, यसबारे केही जानकारी लिने प्रयास गर्नुभएको छ?
त्यो सडक खण्डमा कुनै समस्या छैन। विगतमा धेरै नै समस्या हुन्थ्यो। यो अहिले पछिल्लो समय नारायणगढ बुटवल सडक खण्डमा ठाउँमा पिच निर्माण भइसकेको छ र दाउनी सडक खण्डमा धेरै नै समस्या पार्ने गरेको थियो। त्यो क्षेत्रमा अहिले त्यस्तो कुनै समस्या आएको हामीले जानकारी पाएको छैनौँ। अहिले निर्बाध रूपमा चलेको छ। यो सडक खण्ड नारायणगढ मुगलिन सडक खण्ड भएर यात्रा गर्ने सवारी साधनलाई भने ती गैँडाकोट, नवलपरासी लगायत विभिन्न ठाउँमा चाहिँ रोकिएको अवस्था चाहिँ छ, किनकि नारायणगढ मुगलिन सडक खण्ड एउटा लाइफलाइन सडक खण्ड हो। पूर्वदेखि पश्चिमका सवारी साधनहरू यही सडक खण्ड भएर सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने हुन्छ र त्यसले गर्दाखेरि ती क्षेत्रमा नै सवारी साधनहरूले रोकिएको छ। तर त्यहाँ चाहिँ अन्य समस्या चाहिँ भने सिर्जना भएको अवस्था चाहिँ रहेको छैन। तुलसी।
हस् राजुजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनबाट हाम्रा संवाददाता राजु चौधरी। लगातारको वर्षापछि चितवन एकदमै प्रभावित भएको छ। हिजो त्यहाँ मनसुन भित्रिए पश्चात चितवन जिल्लामा सबैभन्दा धेरै वर्षा भएको छ र पछिल्लो 24 घण्टामा चितवनको नारायणगढ आसपासका क्षेत्रमा 269 मिलिमिटर वर्षा भएको छ र यसका कारण भरतपुरका विभिन्न वडाहरू डुबानमा परेका छन् भने यता गैडाकोट क्षेत्र लगायतका स्थानहरू डुबानमा परेका छन्। यसै विषयमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो।